जयवीर सबैतिरबाट टार्गेट भइरहेछ होइन। मलाई लाग्छ जयवीर मतलब यो देशबाट भाग्छ, किनभने कहिले उसलाई हिल्टनको कुरा आइरहेछ, कहिले तपाईँको चाहिँ के खण्डन भइसक्यो।
हिल्टनको कुरा त खण्डन भइसक्यो नि।
त्यही त सबै जयवीरलाई नल्याउनुहोस् न। जयवीरले चाहिँ मतलब के भने 20-25 रोपनी जग्गा चाहिँ किन्यो भन्ने चाहिँ सुनेको छु मैले होइन, पश्चिमतिर कता हो
रसुवाको जग्गाको कुराहरू पनि आउँछन् बेला बखत।
जहाँसुकै पनि किन्यो। अब उसको बाउको कति सम्पत्ति थियो भन्ने कुरा हामीलाई पनि थाहा छ, उसको आमाको सम्पत्ति कति थियो त्यो हामीलाई थाहा छ, अनि उसले कहाँबाट पैसा कमायो त्यो पनि हामीलाई थाहा छ होइन। हामीलाई थाहा नभए त कुरो केही पनि छैन। त अब जयवीरले जताबाट पनि जयवीर चाहिँ नि मतलब के भने अछानमा परिरहेको छ बिचरो, त्यो केटाकेटी नै हो नि,
प्रकाश पर्थे नि, त्यसै गरी परिरहेका छन्।
ओ परिरहेको छु नि अहिले। पहिले प्रकाश चाहिँ दाहाल पर्थ्यो यही विषय, यस्तै किसिमको विषयमा।
हो।
अब अहिले सम्हाल्न नसक्ने त्यो कहिलेकाहीँ त मतलब के भनेदेखि शेरबहादुरजी एकदम चक्राउनुहुन्छ होला, हे जताबाट पनि जयवीर शिव भन्दैन भाइ, कमसेकम मेरो लागि त केही भनेको थिएन, म त त्यस्तो पनि होइन मान्छे, फेरि सज्जन मान्छे हो है शेरबहादुरजी। घुस चाहिँ नि खाने हो, तर आफ्नो हातले होइन अर्काको हातबाट घुस खाने होइन, तर त्यति चाहिँ फटा बदमास चाहिँ होइन शेरबहादुरजी। मैले जहाँसम्म सङ्गत गरेको छु सिन्सियर मान्छे हो। अब त्यो मान्छेलाई उसको छोरोको बारेमा जब आउनु थालेपछि उसलाई त्यो रोगै त्यही लाग्छ। हेर्नुहोस् अब कि त्यो जयवीरले छोडिदिनु पऱ्यो देश, होइन भने हरेक कुरा जयवीरले आएर ट्वाक्क आउँछ, त्यस्तो लागेको छ मलाई। त्यो केटाकेटीलाई किन अहिले भर्खर पढाएर आएको छ होइन, होनार छ, यङ छ के होइन, उसको आमाको पनि एउटा सपना छ कि जयवीर राम्रो बनोस् भन्ने, नेपाली काङ्ग्रेसको पनि सक्रिय सदस्यता पाइसकेको छ होइन।
नेताको छोराछोरीमाथि आक्रमण यो स्वाभाविक हो?
स्वाभाविक हो नि, नेताको छोराछोरीमाथि आक्रमण हुने कारण के हो? दुःख नगरिकन सुन व्यवसाय गर्नु पाउने, दुःख नगरिकन बिजनेस पाउने, कुनै चाहिँ मतलब के भनेदेखि मेहनत नगरिकन। अब जयवीरकै भन्नुहोस् न, प्याड सेनिटरी प्याडको त त्यत्रो बिजनेस चाहिँ मतलब पाइरहेछ उसले, अहिले पनि पाइरहेछ।
सेनिटरी प्याडको हेर्नुहोस् त।
त सेनिटरी प्याड अहिले बिक्या पनि छ। सेनिटरी प्याड बिक्ने ठाउँ कहाँ त भन्दाखेरि स्कुलहरूमा होइन, सबैलाई थाहा छ होइन। 4 रुपियाँको सेनिटरी प्याड 6 रुपियाँमा बिक्ने भए 2 रुपियाँ फाइदा हुन्छ, 2 रुपियाँ मतलब लाखौँ चाहिँ मतलब के भनेदेखि महिनाको खपत छ होइन। अब सेनिटरी प्याड फेरि फ्री दिने पनि मतलब के सरकारको घोषित छ भने सरकारले नै पैसा कमाउने व्यवस्था गरिरहेछ त्यहाँ। सेनिटरी प्याडमा किन चाहिँ मतलब कम्पिटिसन हुँदैन, भारतबाट किन मगाइन्न, जबकि त्यो सेनिटरी प्याड 10 रुपियाँमा या 5 रुपियाँमा पाउन सकिन्छ, 5 देखि 10सम्म पाउन सकिन्छ भारतबाट मगाउने हो भने। अब यहाँ त्यसको महँगो छ। अब त्यस्तो सेनिटरी प्याड हरेक मतलब के भने छात्रालाई, विद्यार्थी छात्रा भनौँ न, अब 8 क्लास 7 क्लासभन्दा माथिकालाई सबैलाई दिनु पऱ्यो होइन, महिना एउटा दिनु पऱ्यो भनेपछि सालभरिमा महिना एउटा किन एकचोटि हुँदा चारवटासम्म दिनुपर्छ।
तर आम सर्वसाधारण जनता किन खनिरहेका छन्? कहिले जयवीरमाथि प्रश्न उठिरहेको हुन्छ, अब प्रधानमन्त्री ओलीको त धेरै छोराहरू छन् भनेर भन्छन् होइन। अब आफ्नै सन्तान नभए पनि अब बा भन्ने हिसाबले चाहिँ अब छोराहरू भनेर विभिन्न नेताहरूको नाम आउँछ। यता प्रचण्डको त हामीले कुराकानी गरिहाल्यौँ।
होइन, जेसुकै भए तापनि अब केपीको समय सकिएको छ, सकियो।
सकियो। प्रधानमन्त्री केपी शर्मा ओली अहिले शक्तिशाली प्रधानमन्त्री,
ओलीको समय अहिले सबैभन्दा कमजोर। अब अहिले भनौँ न आज
उहाँले हेर्नुहोस् त भारत र पाकिस्तानको युद्ध समेत मिलाएको उहाँले दाबी गर्नुभएको छ।
होइन हाँसो लाग्दो कुरा नि यो कुरो भारतको चाहिँ मतलब के भने सरकारले थाहा पायो भने, थाहा त किन नपाउनु, उसले बोल्ने बित्तिकै भारतमा पुग्छ। त्यो कस्तो दृष्टिकोण अलग हुँदैन, कस्तो लाज हुँदैन भने बोल्दा।
कसरी पतन हुँदैछ नि त केपी शर्मा ओली?
त्यही त हो, त्यही यही हो नि, यस्तै यस्तै बोलेर हो नि उनले चाहिँ आफ्नो मतलब के भने
यो हिजो भर्खरको अभिव्यक्ति हेर्नु भएन, 14 महिनापछि म किस्तीमा राखेर देउवालाई धुमधाम साथ प्रधानमन्त्री पद हस्तान्तरण गर्छु।
त्यो त देउवालाई चाहिँ मतलब ललिपप चटाएको हो होइन। त्यसले गर्दा देउवाले मजासँगले बेलुका ड्रिङ्क आजकल गर्दैन पनि सोच तर बेलुका चाहिँ उनी ड्रिङ्क गर्थे कि पहिले जतिखेर हाम्रो सङ्गत थियो उनी चाहिँ 9 बजीदेखि ड्रिङ्क गर्न थाल्यो, 2 बजीसम्म 3 बजीसम्म गर्ने त्यस्तो थिए।
9 बजीदेखि 3 बजीसम्म
3 बजीसम्म गर्ने खालका थिए। अहिले त गर्दैन पनि भनेको सुनेको छु मैले।
के ड्रिङ्क गर्थे
अब के पहिले सुरु सुरुमा सिरी भन्ने त्यो रद्दी हुन्छ नि, सिरी के सिरी, प्याकेट त्यस्तै हो, खाने त्यही हो, केपीले खाने पनि त्यही हो, ऊ पनि खाने।
त्यो प्याकेटवाला?
अब पैसा जतिखेर हुँदैन खाने के भने त्यही तपाईँको चाहिँ ट्वाक होइन भने 2 रुपियाँ 5 60 पैसा 70 पैसाले पाउने ट्वाक के।
अहिले पछि पछि चाहिँ के खान थाल्यो?
अब पहिले त अब अहिले त विश्वको सबभन्दा महँगा रक्सी के छ त्यो मलाई थाहा छैन के नाम हो,
होइन, एकजना अधिवक्ताले भनेको पनि सुने, प्रचण्डले खाने रक्सी त त्यति महँगो रे के,
होला, किनभने होइन।
विश्वभरि चाहिँ 12 जनाले मात्रै खान्छन् रे त्यो रक्सी।
अब त्यस्तो किसिमको चाहिँ नि रक्सीहरू आएर चढाउँछन् कि चढाउँछन् होइन, उनीहरूलाई गिफ्ट दिन्छन्। जस्तो चाहिँ तपाईँको चाहिँ डोनाल्ड ट्रम्पलाई अहिले चाहिँ तपाईँको चाहिँ कतारको चाहिँ राजाले के अरे जेट दिए, हेर्नुहोस् 7476 74 746 and 7, अब पचासौँ हजार डलर पर्ने।
कतारले जेट।
अब त्यस बारेमा अहिले डोनाल्ड ट्रम्पको चाहिँ नि आलोचना आइरहेछ, तर डोनाल्ड ट्रम्पले आफ्नो मुख ठ्याक्कै के फेरिदियो भने मैले यो लिए तापनि मैले चाहिँ मतलब के हो भने उसलाई दिने हो, मेरो आर्मीको प्रपर्टी हुन्छ, मेरो हुँदैन भनेर उसले बोलिदिइसक्यो फेरि। अब त्यो बाटो बाटो मान्छेहरू बाटो, अब यिनीहरू चाहिँ आफै घिच्छन्, त्यस्तो आएको कुरो बुझ्दैन, आउँछ नि, किन नआउनु। हरेक चाहिँ नि मतलब के हो भने के अरे राष्ट्र प्रमुखलाई होइन, हरेक चाहिँ नि राष्ट्रमा चाहिँ नि मतलब कार्यकारी प्रमुखलाई तपाईँको चाहिँ नि ड्रिङ्कहरू उयोहरू। अझ तपाईँको थाहा छैन यो अब जस्तो प्रजातन्त्र दिवस भनौँ न, हाम्रो त यहाँ 2-3 वटा प्रजातन्त्र दिवस छ, डेमोक्रेसी डे।
प्रजातन्त्र दिवस, लोकतन्त्र दिवस, गणतन्त्र दिवस, तिनवटा छ।
अब यो तिनटैमा चाहिँ मतलब के हो भने हरेक राजदूत, अहिले राजदूतावास चाहिँ 30-40वटा कति छ, त्यसले तपाईँको विश्वका महँगा महँगा रक्सीहरू, बिस्कुटहरू, चिजहरू गिफ्ट पठाउँछ राखे।
त्यो त उपहारमा नेताहरूले पाउने उपहार चाहिँ एउटा रक्सी भयो, महँगा महँगा रक्सी, अर्को घडीको पनि खुबै चर्चा हुन्छ होइन, चस्मा
त्यही घडी, चस्मा, जुत्ता त्यस्तो दिन्छ। अहिले दिन्छ तपाईँको। उनीहरूको हरेक राजदूतावासमा त्यसको कोटै बेग्लै हुन्छ, करोडौँ रुपियाँ हुन्छ। तपाईँको त्यहाँको छोडिदिनुहोस् न प्रधानमन्त्रीलाई, यहाँ मेयर समेतलाई पैसा आउँछ, गिफ्ट आउँछ।
मेयरलाई
काठमाडौँका मेयरलाई, भक्तपुरका मेयरलाई, ललितपुरका मेयरलाई आउँछ गिफ्ट, किन नआउनु?
एमबिसीबाट
एम्बेसीबाट मिठाई आउँछ, फुल आउँछ। अनि हाम्रो पनि मतलब त्यस्तो दिने चलन छ। हाम्रो मान्छेले चाहिँ धेरै पैसा बजेट दिया हुँदैन, हाम्रो चाहिँ दिने, तर उनीहरू चाहिँ उनीहरूको चाहिँ आउँछ। भारतीय स्वतन्त्रता दिवस भनेपछि तपाईँको यो के अरे अगस्त 15लाई भन्छ। अगस्त 15मा हाम्रो कमसेकम नेपालका मिडिया 500 मिडियाले 5-5 लाखका दरले पाउँछ नगद,
500वटा मिडियालाई बजेटै छुट्याइएको
बजेटै छुट्याएको हुन्छ। हेर्नुहोस् न, गोर्खापत्रमा पुरा पेज हुन्छ, फ्रन्ट पेज हुन्छ 10 लाख रुपियाँ, कान्तिपुरको पुरा फ्रन्ट पेज हुन्छ, नागरिकको पुरा फ्रन्ट पेज, सबै त्यो त्रिरङ्गा छ कि छैन, रातो पार्टी, सेतो पार्टी, को पार्टी, तपाईँको पार्टी, अर्को पार्टी, सबै आउँछ।
फ्रन्ट पेजमा छ झन्डा।
सबैलाई 4 लाख 5 लाख 4 लाख 5 लाख दिएर उनीहरूले त्यो बजेट छुट्याएको हुन्छ। हो, डेमोक्रेसी डे, स्वतन्त्र दिवस हो नि, स्वतन्त्रता दिवस अगस्त 15, डेमोक्रेसी डे बेग्लै आउँछ जनवरी 26, हेर्नुहोस्। अनि हाम्रो डेमोक्रेसी डे फेरि हाम्रो कहाँ आउँछ। यस्तो त कति छ, अब कतिवटा हेर्ने हेर्नु।
तर नेपालका नेताहरूले पनि त उपहार पठाउँछन् होला नि त देशतिर,
नेपालका नेताहरूले उपहार त अब पठाउँछन् होइन, नपठाउनु त होइन, होइन त्यो उपहार त बेग्लै हो नि, त्यो त सरकारी स्तरमा जाने कुरा।
गैँडाको कुरा आउँछ, हात्तीको कुरा आउँछ होइन।
जस्तो तपाईँले भन्न खोज्या होला, दुईवटा गेडा चाहिँ नि मतलब के राजा ज्ञानेन्द्रले पनि दिए कुन चाहिँ देशलाई होइन।
हो हो,
अब त्यो त राष्ट्रिय मतलब कुटनीति हो, फेरि त्यो दिने होइन, राष्ट्रिय कुटनीति हो।
कुटनीति
यहाँको जस्तो घिच्नको लागि रक्सी दिए त होइन नि, मान्छे बौलाउन सिद्ध्याउन दिए होइन नि। यहाँ त अधिकांश तपाईँको चाहिँ मतलब के भने कुटनीतिक उयोहरूलाई रक्सी उपहार दिन्छ। रक्सी उपहार दिनुहुन्छ यो हिन्दू राज्यमा? हिन्दू अधिराज्यमा रक्सी छुनु त हुँदैन, मान्छेले
रक्सी छुन त हुन्छ, अब देउताहरूलाई चढ्छ हिन्दू,
छुनु हुँदैन, खानु हुँदैन। त्यो देउतालाई चढ्ने त्यस्तो चढ्दैन नि, ब्ल्याक लेभल त्यो गएर चढ्दैन देउतालाई। देउतालाई त त्यो तिन पाने आफ्नो घरमा बनाएको शुद्ध, त्यसले पूजा गर्नुपर्छ,
केमिकल मिसाएको भएन,
भएन हो। ब्ल्याक लेभल लेभल ताले प्रशोधन होइन, त्यो अल्कोहल चढ्दै चढ्दैन नि हामी कहाँ।
प्रशोधन गरेको भएन, अर्ग्यानिक रक्सी चढ्ने भयो।
त्यसरी विचार गर्नुपर्छ। मान्छेले बदनामले गर्नु चाहिँ अब जे पायो नगर्नुहोस् है। तर हाम्रा यी नेताहरूलाई चाहिँ अल्कोहल नचढाइ हुँदैन, यिनीहरूले चाहिँ अल्कोहल नखाइकन कामै गर्दैन। देखिहाल्नु,
त्यस्तै प्रवृत्तिले नै हितेन्द्र देव शाक्यहरू नियुक्ति हुने हो,
एकदम कुरै छैन त्यो, त्यस्तै त हो नि। कमसेकम हितेन्द्र जुन दिन चाहिँ नि सिइओ भयो होला, कमसेकम हजारौँ बोतल चाहिँ नि मतलब के भने ठाउँ ठाउँ उपहार गयो होला, नजाने कुरै छैन, गयो होला अन्दाज है फेरि मेरो, किन दिने लिने चलनै त्यही छ हाम्रो नेपालको
त्यो एउटा प्रवृत्तिको रूपमा विकास भइसक्यो।
प्रवृत्ति विकास। त्यो पहिले पञ्चायतमा थिएन त्यस्तो।
थिएन, पञ्चहरूलाई चढाउनु पर्ने थिएन,
पञ्चहरूलाई चढाउनु पर्ने थिएन, प्रधानमन्त्रीले अथवा मन्त्रीले त्यो कन्सर्निङ मान्छेले लियो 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 भने नि
तर पञ्चहरूले सबै ओगटेर बसेका थिए नि त। जग्गा जमिनहरू हेर्नुहोस् त, सामन्त भएर बसेका थिएनन्।
के कुन पञ्चले गर्यो देखाइदिनु मलाई, देखाइदिनुहोस् न भाइ, तपाईँले त्यत्रो बोल्नु पाइन्न नि। पञ्च भन्ने बित्तिकै सबै त्यो चोरै हो नि त, राम्रा पञ्च नि त छन् नि। यही अहिले तपाईँको अगाडि चाहिँ भएको के अरे यो हाम्रो अहिलेको चाहिँ नि मतलब उसको समितिको अध्यक्ष कस्तो नाम यस्तो हुन्छ नि, बुढो भएपछि गाह्रो हुन्छ मलाई नै, स्मरण शक्ति कम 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 छ एकदमै है।
स्मरण शक्ति अलिअलि कम कम हुँदै जान्छ। कुन समितिको भन्नुभयो?
यही भने अहिले राजा स्थापित गर्ने समितिको
भक्तपुरको,
फ्यात्तेरी यहीँ काठमाडौँको नि नवराज सुवेदी हेर्नुहोस्, अहिले 86 वर्ष हुनुभयो हेर्नुहोस्।
काठमाडौँ नवराज सुवेदी।
उहाँको चाहिँ नि मतलब के हो भने पहाडमा सम्पत्ति छ, यहाँ पनि सम्पत्ति छ, तर यहाँ चाहिँ तपाईँको दरबार छैन उसको, भनौँ न प्रचण्डको जस्तो अनेक किसिमको लगानी छैन, महल छैन, साधारण छ।
आलिसान महल छैन।
अब त्यो पनि कति भने 5000 रुपियाँ रोपनीमा लिएको, 12-15 रुपियाँ ल्याएको थियो उनले, बेच्दै गए, 3-4 रुपियाँ बाँकी छ होला। के थियो जमिनको भाउ यहाँ? त्यसैले कोही पनि पञ्चहरूले कमाएको मैले देखाएको छैन, चाहे त्यो जोगमेर हो।
अहिले जसरी नेताहरूले कमाइरहेका छन्,
अहिले जुन नेताहरूले अहिले हेर्नुहोस् नन्दबहादुर पुनको
पासाङको हेर्नुहोस् त, खुब भिडियो भाइरल छ।
हेर्नुहोस् त, उहाँ गएर दरबार एकचोटि गएर हेर्नुहोस्, त्यसमा नि आर्मी बसेको छ, पाङ डङ्ग लाएर हेर्नुहोस्, चारतिर चाहिँ नि ऊ खोलेर चौका।
अब बुढा नीलकण्ठको त कुरै नगरौँ,
बुढानीलकण्ठको त कुरै नगर्नु, बुढानीलकण्ठको के शेरबहादुरजीको हैसियत के थियो, यही चाहिँ नि मतलब के भनेदेखि दिल्ली बजारको चाहिँ नि के घट्टेकुलामा चाहिँ नि एउटा रुमको दुईवटा मतलब के अरे ऊ बस्थ्यो, के अरे एक रुममा दुईवटा खाट बस्थ्यो, त्यो खाटको नि सेयर गरेर बस्थ्यो उनी,
दुईवटा खाट मध्ये एउटा खाट पनि सेयरिङमा।
सेयर गरेर बसे। उनको जीवन त्यसरी चलेकै हो। उनले प्यान्ट लाउनु नपाउँदा चाहिँ नि मतलब प्रदीप गिरीले 150 रुपियाँको प्यान्ट किनिदिएकै हो, कसलाई थाहा छैन। उनीसँग हिँड्दा मोटरको भाडा बसको भाडा अर्काले तिर्दैकै हो, होइन? उनको हैसियत त धेरै धेरै टाढा छैन नि। म 89मा तपाईँको चाहिँ मतलब के हो भने लन्डन जाँदा उनी बिबिसीमा साधारण चाहिँ ट्रान्सलेटरको काम गर्थे, जब गर्थे। यहाँ फुर्ती गर्छन्, के के पढ्न गयो भने त अक्सफोर्ड पढ्न गयो भने अक्सफोर्ड युनिभर्सिटीसँग देख्यो होला बाहिरबाट, दरखास्तसम्म पनि गरेर पढ्ने सर्ने कहाँ म गर्नु, भात खानु पर्दैन।
अक्सफोर्ड पढ्न गयो भन्छ,
भात खानु त बिबिसीमा चाहिँ मणि राणाले चाहिँ मतलब नोकरी दिएको थियो। ए भन्नुहोस् न मणि राणाजी तपाईँको देशको प्रधानमन्त्री भइसकेको छ भरतजी, भन्नु हुँदैन त्यसरी छोडिदिनुहोस्।
अहिले पनि कुरा हुन्छ तपाईँको,
किन नआउनु, मणि राणा चाहिँ यहीँ छन् नि त उसको हाकिम। अनि तपाईँलाई फोन गर्दैन कहिलेकाहीँ तपाईँको कारिन्दाले? भरे भरे सोध्छु नि, अब हामी त साथीभाइ नै हो नि।
सोध्नुहुन्छ।
मणि राणा मेरै उमेरको हो, मभन्दा अझ कान्छो होला उहाँ सायद, तर अलिक बुढो देखिनुहुन्छ है। यहीँ गोदावरी बस्ने, आउनुहोस् न भरतजी कफी खाउँ भन्नुहुन्छ। मैले भने तपाईँको चाहिँ त्यत्रो चाहिँ नि मतलब के भने कारिन्दा तपाईँले नोकरी दिएको मान्छे अहिले देशको प्राइम मिनिस्टर छ, सबभन्दा धनी भएको छ, तपाईँ बोलाउनुहुन्न कहिलेकाहीँ? बोलाउनुहोस्, तपाईँलाई उसले बोलाउनु पऱ्यो है। मेरो सम्पर्क छैन। अब उहाँले बुझ्ने कुरा हो,
तपाईँलाई चाहिँ बोलाउनुहुन्छ कि बोलाउनुहुन्न?
मलाई पनि बोलाउनु भएको छैन, तर मेरो भेटघाट चाहिँ भइरहन्छ भइरहन्छ।
भइरहन्छ। तपाईँले यसरी मिडियामा बोलिरहँदाखेरि आपत्ति केही जनाउनु भएको कि छैन?
छैन, किन किन जनाउने, भएको कुरा बोल्ने के कुरा, के आपत्ति जनाउने भन्नुहोस् त? होइन भनौँ भने भएकै कुरा हो होइन, नभएको कुरो होइन। अब उनीभन्दा धेरै उनीले काठमाडौँमा मतलब के भनेदेखि प्यान्ट लाउनु नपाउँदा मेरो गाडी थियो,
गाडी थियो, गाडी बोकेर लगेको होइन त
गाडी थियो होइन, मेरो बाउले बोकेर ल्याएको, बुवाको पाला बोकेर ल्यायो।
तपाईँको बुवाको पालामा चाहिँ।
त पछि पनि गाडी त यो 30को दशकमा त मेरो गाडी आफ्नै थियो नि त।
30को दशकमा तपाईँ कुन गाडी चढ्नुहुन्थ्यो?
मेरो भक्सवागन थियो, फेट कार थियो, जिप थियो, महेन्द्र जिप थियो, कि गणेशमानको थियो कि मेरो थियो जिप चढेर हिँड्ने। हामी दुइटा उपत्यकामा प्राइभेट जिप चढ्ने मान्छे बहुत कम थिए, बढी मुभमेन्ट गर्ने।
उपत्यकामा?
अब राणाहरूको सिकार खेल्न जाने जिप त थियो त्यो बेग्लै, उनीहरू अकेजनली निकाल्थे होइन भने म चाहिँ 24 घन्टा जस्तो दौडिन्थेँ कि जिपमै आफै ड्राइभ गर्ने आफै दौडिने।
जिपमै
अनि त्यो गणेशमान जिप दौडिन्थेँ होइन। अन्त कि गणेशमानजीको हुन्थ्यो कि मेरो हुन्थ्यो जिप काठमाडौँ घुम्दा। छ नि मेरो, नहुने त भएन नि, अहिलेसम्म नि छ मेरो जिपै छ। तर थोत्रो पुरानो महेन्द्र होइन, अहिले अझ अपडेट गरेर राम्रै छ मसँग त। त्यो भनाइको मतलब के छ भने नि, यहाँ कसैले कसैलाई नचिनेको छैन, सबैले सबैलाई चिनेका छन्। त्यो कुरा भन्न खोजेको हो, देशको लागि काम गर, हित गर नगर।
चिनिया छ। देशको लागि काम गरौँ, आफ्नो व्यक्तिगत हितको लागि काम गर्ने होइन। राजनीति भनेको समाजसेवा हो,
त्यस कारण हामीले चाहिँ कुरा कहाँ निकालेका थियौँ भने हो, हामीले कुरा कहाँ निकालेका थियौँ भने लोड सेडिङको कुरा।
व्यापार व्यवसाय होइन।
लोड सेडिङको लागि चाहिँ वास्तवमा अब व्यवस्थापन राम्रो चाहियो,
न त जनताले प्रतिकार गर्न बाध्य हुन्छन्।
प्रतिकार गर्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।